कत्रो माछा कहाँ कहाँ यता देखाउनु त।
आजको विनर छ।
ए निकाल्नु है, यो चाहिँ ननिकाल्नु है। गुड मर्निङ एभ्रिवान। यतिखेर चाहिँ म अहिले अर्खोलेमा छु र आज हाम्रो यात्रा चाहिँ रावाबेसीसम्मको हुनेछ र त्यहाँ गएर चाहिँ हामी माछा मार्दै पकाएर खानेछौँ। अनि हामी दुईजना मात्रै होइन, उताबाट दिक्तेलबाट 8जना जति साथीहरू आउनुहुन्छ। म चाहिँ हिजै नै यहाँ घर आएको थिएँ, त्यही भएको कारणले चाहिँ म चाहिँ यतैबाट छु। ल भेटौँला रावा खोलामै है त गाइज। यतिखेर चाहिँ हामी बिजोले भन्ज्याङमा छौँ। अब हामी चाहिँ यहाँबाट सिधै गयो भने दिक्तेल जान्छ भने यहाँबाट चाहिँ हामी लेफ्ट साइड रावाबेसी झर्दैछौँ र रावाबेसी चाहिँ अब ठ्याक्कै कति किलोमिटर छ भन्ने कुरा चाहिँ थाहा छैन। बाटो चाहिँ अब यहाँ तलतिरदेखि एकदमै कच्ची छ, कच्चीको पनि यस्तो कच्ची छ कि तपाईँहरूले अब बिचमा देख्नुहुनेछ। जङ्गलमा चाहिँ बाँदरहरू चाहिँ यति धेरै छ कि है, अब खोटाङ जिल्लामा आउनुभयो भने बाँदरहरू आम्मामा केही मतलब छैन कि, आफ्नै तालमा हिँडिरहेको छ। अहिले डराउनु पनि छोड्यो। ओहो हो हो बच्चा बाँदर। यो एरियामा चाहिँ जङ्गल फेरि डेन्जर छ के, यो पारिपट्टि पनि डेन्जर छ। हामी चाहिँ अहिले सिउरीबास भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ मिलन राई स्मृति पार्क, युवा नेता बितेर जानुभयो अनि स्मृति पार्क बनाएको छ। अनि हामी चाहिँ उता लामी डाँडा देखिरहेको छौँ। अहिले चाहिँ हामी लामी डाँडा आइपुग्यौँ। यो चाहिँ रावाबेसीको वडा नम्बर 3 हो। एयरपोर्ट चाहिँ यो यताबाट अगाडि जान्छ भने हामी चाहिँ अब यसको रावाबेसीको प्रमुख गाउँपालिकाको कार्यालय हरमटार चाहिँ यताबाट जान्छ। खार्पा, यो अगाडिको चाहिँ खार्पा भन्ने ठाउँ हो। अनि त्यो खार्पा जाने चाहिँ यहाँ माथिबाट रोड हो, पहिलाको मेन रोड चाहिँ माथिबाट छ, तर अहिले चाहिँ लामी डाँडाबाट सिधै यो छोटो बाटो छ। हामी हरमटार पुग्नको लागि चाहिँ सिधै तल तलबाट ठ्याक्कै पुगिन्छ, खार्पा घुमिराख्नु पर्दैन। अनि यो बाटो चाहिँ एकदमै छिटो छ। आम्मामा, यहाँ अब स्कुटरमा, यो बाइकमा त यस्तो छ, स्कुटरमा हिँड्दा के हालत हुन्छ होला। अहिले चाहिँ हामी रावाबेसी गाउँपालिका नजिकमा आइपुग्यौँ। अनि यो मासतिरको बाटोबाट चाहिँ मेन बाटो हो। अनि हामी चाहिँ अहिले साइड सर्टकट बाटोबाट छिर्यौँ। यो रावाबेसीको एकदम फाँटहरू हो। यहाँ चाहिँ धेरै धान खेतीयोग्य जमिन छ यो रावाखोलाको पानीले। अनि साथै यो रावाखोलाको माछा चाहिँ खोटाङ जिल्लाकै खोलाहरूमध्येको मिठो माछा भनेर मानिन्छ। अब हामी यही माछा टेस्ट गर्न हामी आइरहेको छौँ आज। बिजुलीबाट रावा खोलासम्म आइपुग्नको लागि चाहिँ करिब 18 किलोमिटर रहेछ र हामी चाहिँ यहाँ आइपुगेको छौँ करिब 1 घन्टामा। र यहाँ चाहिँ पसलहरू छ। अनि यो चाहिँ विशेषतः रावा खोलाको स्पेसल सिल माछा यसरी बेच्नलाई राखिएको हुन्छ। हामीले चाहिँ आज अर्डर गरेको छौँ अनि भरे अर्डरमा आइपुगेन भने यो माछाहरू पनि भरे लानको लागि चाहिँ सहज हुनेछ। कत्रो माछा कहाँ कहाँ यता देखाउनु त। आमा, कत्रो माछा मार्नु हो। पख न यहाँ पहिला, यहाँ अहिले उनीहरू जान्छ नि। ए दामी पार्नुभयो।
हाम्रो साथीहरूले यो गरेको ऊ चाहिँ माथि रहेछ, प्लानिङ गरेको ठाउँ चाहिँ। अनि हामी चाहिँ अहिले फेरि ब्याक टु फर्क्यौँ। सबैजना भेट्यो यहाँ, तर एकजना हाम्रो लिडर चाहिँ हराएर कतापट्टि पछि जानु भएर हामी ब्याक फर्किँदैछौँ।
किन फेरि के ल्याएको हौ यस्तो?
तपाईँहरू भाउजू नमस्कार।
हामी त पौडी खेलेको 2 घन्टा भयो।
हामी त अब हामी यहाँनिर डेस्टिनेसन आउन आँट्यौँ, तर त्यो साथीभाइहरूले घरतिरै खुवाउँछ नि कि क्या हो, घरमा हो। यो माछा खानु चाहिँ साथीहरू 7 बजे आइपुग्ने भन्दै थियो, ठ्याक्क अहिले 12 बजे होइन।
भाइ अनि निशान भाइ र
हामीले चाहिँ यहाँ माछा अलरेडी हिजो जाल हानेर बिहान निकालेको माछा चाहिँ अहिले धुँदैछौँ। हामी चाहिँ अहिले खोलामा आइसकेको छौँ, हाम्रो सबै माछाहरू लिएको छौँ। अनि आज हामी खोलामै बसेर खानेछौँ। र यहाँ हाम्रो साथीहरूले चाहिँ चुल्हा बनाउँदै हुनुहुन्छ। र यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने चिसो पानीको ढुङ्गा चाहिँ गर्नु हुँदैन है, पड्किन्छ।
चामलिङको चुल्हा तयार भयो।
चामलिङको चुल्हा तयार भयो, 3 चुल्हा।
जानु जानु केटाहरू, हामी आइमाई
यहाँ भइसक्यो चुल्हा।
केही पनि हुँदैन, भात
खोलामा बस्दाखेरि न्यू क्रिएसन है। यो रुख चाहिँ हामीले आफै रोपेको है, यसरी रोप्दैछौँ। अनि यो चाहिँ किन भन्दाखेरि गर्मी हुन्छ यहाँ खाना पकाइन्छ, अनि अहिले फेरि पानीमा बस्दा त रमाइलो भइहाल्छ।
चलाउनु भएको
खाने खानेहरू पनि आज
खाना खानुपर्छ दाजु।
हामी दाजुभाइ चाहिँ अब पौडी खेल्न लाग्यौँ है। अब आज कसको पौडीमा प्रदर्शन कस्तो हुन्छ होइन, कला
कस्तो कस्तो हुन्छ कला प्रदर्शन हुन्छ यहाँ।
गाइज म पौडी खेल्न जाँदैछु है रावा खोलामा, पानी घाँटी घाँटी छ।
तिनजनाको स्विमिङ हुँदाखेरि who is the winner? आजको विनर छ, आजको विजेताको विजेता छ सबिन राई। ओ बधाई छ सबिन राईलाई। सुमन
पौडी खेल्ने तरिका पनि सिकाइ हुँदैछ नजान्नेको लागि। यसलाई साथीहरू आओ आओ।
यसको फोटो हजुर।
गिलासमा उठाउनु परेछ।
ए त्यहाँनिरै
अर्कै मजा आएको त्यहाँ वाइन खानु। 3 4 5 6 7 8 9 10।
रावा खोलामा चाहिँ एकदमै मस्तीका साथ यो बङ्गुरको मासु र यो चाहिँ खाजा हो। हाम्रो अर्को माछा चाहिँ अहिले बनिँदैछ, खानाहरू बनाइरहेको छौँ। मामाको यहाँ चचे,
हामी त त्यसरी खाँदैछ यहाँ।
रावा खोलामा चचे।
मेरो पनि
किरण भाइले दुई दुईवटा चस्मा। टोखाङ सर दामी चचे लिइराख्नु भएको छ। ए ल हाम्रो ह्यान्डसम सर टक्कसँगले होइन।
आज मस्ती भइरहेछ है। हाम्रो सर विज्ञान सर सबिन सरले पनि दिइराख्नु भएको छ। यहाँ हाम्रो सबैजना हामी यसरी चाहिँ यहाँ cheers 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 sir, cheers.
Cheers Suman sir.
के भन्छन् है साथीहरू? खेलेको होइन, खेलेको। जाऊ जाऊ जाऊ, बोलाउँदैछ बोलाउँदैछ। ए बच्चा हो, के हो, केही बुझिनँ त। हो रहेछ त, डुबेको
डुबेकै हो।
के हो?
हो र, ल बिस्तारै फेरि सर झोल खानुहोस् अहिले। हामी चाहिँ यहाँनिर आज बियर खाँदै रावाबेसीको चिसो पानीमा बसिरहेको छौँ र यहाँनिर आज एउटा मान्छे डुब्नु भएको थियो अनि त्यही विषयमा चाहिँ यहाँ गफ डिस्कस भइरहेको छ।
धन्यवाद त पऱ्यो। त्यो मान्छे त खत्रक्क भएको थियो, खत्रक्क भयो कि। अब कस्तो सातो बुन्दो उडेको छ भाइ, त्यो मान्छे भरे बिरामी हुनु बेर छैन।
त्यही भएर हाइलाइटमा हानिदिन्छु।
ए जब दुलो परेछ कि पानी भित्र राखेको सबै पानी पसेछ।
हजुर। ए ए
अब हाम्रो टेबल पनि भयो त नि, पानी भएछ।
ए टेबल ए हो।
एटलिस्ट हर्न बजाएको बजाएको गरौँ न भनेको।
एउटी थिइन् रानी। यो अद्भुत जोडीको प्रेम कहानी।
खुट्टाको पेस्टहरू पनि मिट मसलाहरू सबै दिनु हाल्नुलाई।
मधेसीहरूले यस्तै तरिकाले बनाउँछ नि त।
माछा हालिदिनु न किन
हामीले पकाएका छौँ छोटो माछा।
पठाउनु होला है फेरि।
1924मा बाँकी कहानी।
को
जाडो कस्तो मुटुभित्र थर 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 थर।
खै त्यसो भने म लगिदिन्छु।
राउखोलामा मजा
आइपुग्नु भयो बल्ल बल्ल, मरिहत्ते ट्युब हालेर।
हामी चाहिँ यहाँनिर
के गर्नुहुन्छ नजाने?
होइन, चिप्लो खुट्टा बल्ल गयो क्या उता। दाइ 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 बगाउँछ है, बगाउँछ बगाउँछ।
मलाई दिनुभएको छैन तपाईँले।
मलाई घर जानै मन छैन अरे। भाइ यता हेरौँ त, यो माथिको डाँडा चाहिँ लास्टै दामी देखिँदो रहेछ। यो बिच होइन, जस्तो मानौँ समुद्र बिच, अनि यो माथिको चाहिँ बालीको डाँडाहरू जस्तो देखिँदो रहेछ। यो चाहिँ कहाँ भन्दाखेरि खोटाङ जिल्लाको रावाबेसी गाउँपालिकामा आउनुभयो भने भेट्नुहुन्छ है तपाईँहरूले। पानीमा घाँटी घाँटी डुबेर पानीमा पौडी खेल्न सक्नुहुन्छ। यहाँनिर तपाईँको यसरी मजाले पौडीको मजा लिन सक्नुहुन्छ। पानी त्यसरी चाहिँ बगेर आइरहेको छ। तपाईँहरू ट्युबको सहाराबाट लिन सक्नुहुन्छ।
रौसिएर डरै खेलिए।
थाप्रे ल्याउनु भयो खोलामा?
भात रावाखोलाको आज हामी खाँदैछौँ। यो रावाखोलाको धान एकदम टेस्टी हुनसक्छ।
कस्तो हुँदो रहेछ महसुस चाहिँ?
माछा त हामीले अघि तारेर खायौँ, अब सुप चाहिँ खान बाँकी छ सर।
ए
सुपको लागि खाँदैछौँ। अहिले बाल्लामै आज खाने रहर छ, ढुङ्गामा बसेर होइन हजुर।
ल है ल है सर। माछा, त्यस पछाडि माछाको सुपमा रावाखोलाको भात बेसीमा खान गइरहेको छु।
लु आउनु माम खानुलाई।
टेस्टी छ, दामी छ।
लु अघिल्लो एकचोटि फेरि
सबै साथीहरू यता खाइराख्नु भएको छ। आज पोखरामा बसेको आज 4-5 घन्टा भइसक्यो साथीहरू।
आऊ कान्छी
दामी दामी। हामीले चाहिँ फोहोरहरू पुरै बटुलेर यसलाई पोल्दैछौँ। हुन त यो एउटा प्रदूषण हो, त्यही पनि अरू उपाय छैन। अनि हामी अब जुठो भाँडा पनि गरिसक्यौँ। त्यस पछाडि अब हामी हिँड्ने तर्खरमा छौँ। यो अब आगो बालेर सट्ट यसलाई सकेर जाँदैछौँ।
त्यो दाउरा त्यो पनि बस्छ, त्यो नबलिसकेको।
हामी चाहिँ आजको यति राम्रो सुन्दर पहाडहरूलाई छोडेर हामी अब फर्किँदैछौँ।
तपाईँ त ठ्याक्कै ट्रेकिङ हिँडेको देख्नुहुँदो रहेछ क्या।
बाई बाई रावाखोला, बाई बाई। हामी।
के हो भरे त भिडियो पो भयो त।